एक पक्षले बन्नुपर्छ, एक पक्षले बन्नु पर्दैन भन्ने होइन। केही सीमित मान्छे जसले कि चन्द्र ढकालले उहाँलाई पैसा दियो, पैसाको लोभमा चाहिँ बन्नुपर्छ भन्ने चाहिँ हो। म पनि मान्छु केबल कार विकास हो, तर अब कस्तो ठाउँमा विकास गर्नुपर्छ भन्दाखेरि चाहिँ टुरिस्ट एरियामा क्या आयो भन्दाखेरि चन्द्र ढकाल एउटा दलाल पुँजीपतिले मुकुमलुङमा केबल कार जसरी पनि बनाउने अरे भनेर लाग्यो।
हो। हजुर। हो। हो।
यो माग पुरा हुनु गाह्रो छ, तर पनि एउटा चाहिँ के सेन्टिमेन्ट जाओस् कि सरकारलाई, तपाईँले गोली चलाउँदैमा हामी चाहिँ चुप्प बस्दैनौँ। हामी सरकारले हामीलाई झुकाउनुको लागि गोली हान्यो भन्दा सरकारलाई झुकाउनुको लागि चाहिँ अब हामीले यो बन्द नै एउटा उपयुक्त
हो। ओहो।
शान्तिपूर्ण आन्दोलन भइरहेको छ। तर भोलिको दिनमा यसरी प्रहरीले दमन गर्छ भने त्यसपछि आन्दोलनको स्वरूप चेन्ज हुन्छ।
ओहो। आज मिति 2081 साल 10 महिना, आज चाहिँ 20 गतेको दिन चाहिँ धरानमा ट्याप्पै बन्द छ। चार चक्के गाडीहरू चाहिँ विशेष गरी पुतली लाइनमा र त्यसै गरी भानुचोकमा बन्द छ। जस्तै इटरीदेखिको भानुचोकसम्म आउने र माथि धनकुटा भेटारदेखिको भानुचोकसम्म आउने, भानुचोकमा चाहिँ मेन बन्द र यो पुतली लाइनमा पनि बन्द छ भनेदेखि आजको दिनमा अब भोलिबाट फेरि बन्द भोलि पनि भनिरहेछ। अब हेरौँ। अनि म चाहिँ यहाँ हिँड्दैछु, बा स्कुटी चाहिँ मैले पर राखिरहेको छु। अनि यहाँ हाम्रो यो साइडबाट पनि, यो साइडबाट चाहिँ यता गाडी आउनु मनाइ छ, स्कुटी बाइक पनि मनाइ छ भनेदेखि हामी ठ्याक्क अहिले चाहिँ आइनेको छौँ पुतली लाइनमा। र पुतली लाइनमा चाहिँ यसरी यो साइडदेखिको यो साइड जान बन्द, अनि यहाँदेखि सिधा उँधो गइन्छ भनेदेखि अनि यसरी चाहिँ बन्द छ। यहाँबाट हामी सब्जी मन्डी जान सक्छौँ र त्यसै गरी यहाँबाट उँधो तल हामी जान सक्छौँ। ओहो उहाँ ल, म चाहिँ अब यहाँबाट भानुचोक जानेछु। भानुचोकमा पनि म तपाईँहरूलाई देखाउनेछु कस्तो छ त भानुचोकमा आज। हेरौँ, आउनुहोस्, अब हामी अगाडि बढौँ। ल दर्शकवृन्द, एकदमै बिजी र व्यस्त ठाउँ यो भानुचोक भनेपछि अहिले चाहिँ ठप्प छ। यता हाम्रो मिलन भाइ एकदमै, र भानुचोकको अवस्था यस्तो छ एकदमै। हजुर, सो विशेष गरी दर्शकवृन्द, हामी चाहिँ अहिले धरानको मुटु यो भानुचोकमा छौँ, भानुचोकको आसपासमा छौँ र एकदमै बिजी र व्यस्त ठाउँ यो भानुचोक। र आज चाहिँ एकदमै सुनसान ठ्याप्प छ गाडी साधनहरूको चाहिँ विशेष गरी। र फेरि बन्द पनि कस्तो खालको छ अलिकति अचम्म लाग्दो। यहाँदेखिको अलिकति माथितिर खुल्ला, उता पनि खुल्ला यता पनि खुल्ला, मात्रै भानुचोकमा मात्रै मेन जगमा मात्रै बन्द छ भनेदेखि यो बन्द किन गरेर के छ माग, यसको विषयमा चाहिँ हाम्रो अहिलेको जल्दो बल्दो हाम्रो नेता करण राईज्यूसँग हामी केही जानकारी लिन चाहन्छौँ। नमस्कार भाइ, सन्चै हुनुहुन्छ?
नमस्ते नाना, नमस्ते। एकदम
र एकदमै तपाईँहरू सबै यो रोडमा बसिरहनु भएको छ पक्कै पनि, र यसको विषयमा सबैलाई थाहा पनि छ, धेरैलाई जस्तो, र कतिलाई थाहा नहुनु पनि सक्ला। विशेष गरी तपाईँहरूले आज चक्काजाम गर्नुभएको छ होइन, किन र के को लागि गर्नुभएको छ र तपाईँहरूको माग के हो र पुरा होला या नहोला र यो बन्द कहिलेसम्म होला हडताल, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
धन्यवाद हजुरको मिडियामा। यो अस्ति 12 गते एउटा घटना भयो, सुन्नुभयो होला।
हजुर,
हाम्रो 3जना साथीलाई गोली हान्यो, खाना खाने ठाउँमा उहाँहरूको त्यहाँ दमन गर्यो भनौँ न।
हो एकदम। ओहो,
त्यो त छँदैछ। अब तर यो स्थिति कसरी आयो भन्दाखेरि चन्द्र ढकाल एउटा दलाल पुँजीपतिले हाम्रो माग भनौँ न मुकुमलुङमा केबल कार जसरी पनि बनाउने अरे भनेर लाग्यो।
हजुर, हो, हो,
अब त्यसको विरोध हामीले गरिरहेका छौँ। यो भनेको एउटा धार्मिक क्षेत्र हो, हिन्दूहरूको पनि पाथिभारा हो होइन।
हो,
अब लिम्बूहरूले, याक्थुम्बाहरूले भन्ने र किराँतहरूले भन्ने मुकुम्लुङ हो, त्यसमा चाहिँ हस्तक्षेप नहोस्, त्यहाँको प्रकृति नै रहोस्, प्राकृतिक रहोस् भन्दाखेरि होइन, केवल कारै बनाएर उहाँहरूले चाहिँ पैसा कमाउने, जब उहाँहरूले होडबाजी या जिद्दी गर्नुभयो त्यसको हामी प्रतिकारमा उत्र्यौँ। उत्रिँदाखेरि प्रतिकार भन्दा पनि शान्तिपूर्णै थियो।
हो
अनि अब शान्तिपूर्ण हुँदा हुँदै पनि उहाँहरूले दमन गर्नुभयो। हाम्रो साथीहरू अहिले उपचारमा छन् है।
ओहो
अनि फेरि हामीले त्यसपछि ताप्लेजुङ बन्द गऱ्यौँ। त्यसको प्रभाव त्यति नपरेको कारणले अहिले 2 दिनको लागि, आज र भोलिको लागि 9 जिल्ला चाहिँ बन्द गरेको छौँ।
ओहो
त्यो पनि यातायात मात्र हो।
ओहो
अब तपाईँले अघि नै भन्नुभयो यहाँ चाहिँ बन्द छ, त्यहाँ चाहिँ छैन।
ओहो हो
यो चाहिँ के भने यो चाहिँ लोकल एरिया हो क्या। अब मेन रुटमा हाइवेमा चल्छ नि त, गाडीमा हाइवे चल्दा टोल ट्याक्स लाग्छ, यहाँ त केही छैन।
ओहो
त्यो ट्याक्समा चाहिँ अब सरकारलाई असर हुन्छ, ताप्लेजुङलाई पनि असर हुन्छ।
ओहो
त्यो कारणले चाहिँ हामीले चाहिँ मेन हाइवे चाहिँ बन्द मेन चाहिँ गरेको।
मेन जगजगमा चाहिँ तपाईँहरूले ओहो मेन ठाउँ ठाउँमा र यसरी अब मेन ठाउँ ठाउँमा तपाईँहरूले यसरी चक्का जाम गर्दा बन्द गर्दा के तपाईँहरूको माग पुरा होला त?
हजुर हजुर। गाह्रै छ, यो माग पुरा हुनु गाह्रै छ। तर पनि एउटा चाहिँ के सेन्टिमेन्ट जाओस् कि सरकारलाई, तपाईँले गोली चलाउँदैमा हामी चाहिँ चुप्प बस्दैनौँ, हामी डराएर बस्दैनौँ। हाम्रो अब यो 2 दिने यातायात बन्द छ, त्यसपछि के जान्छ भने आम हडतालमा जाउँछ। आम हडतालमा चाहिँ फेरि यहाँ चरा मुसा कुद्दैन, सबै प्रदेश नम्बर 1 ठप्प हुने त्यस्तो प्रोग्राम आएको छ, त्यस्तो बनाउँदैछ।
ओहो यो भनेपछि यो चरा चरुङ्गी ट्याप्पै बन्द, एउटा मुसा पनि हिँड्नु नदिने गरी तपाईँहरूले बन्द गर्दा के यो राम्रो हो त? यो खालको त अलिकति खासै राम्रो त होला जस्तो त देखिएन त होइन। यहाँ त भोलिको दिनमा त नराम्रो पनि हुन सक्ला होइन, गाह्रै होला।
हजुर।
जसरी पनि मर्ने त जनतै हो नि त।
होइन, हामीले चाहिँ तपाईँले भन्नुभएको सही कुरा हो। अब ठप्पै बन्द हुँदा जनजीवन अस्तव्यस्त हुन्छ होइन।
हो
अस्तव्यस्त हुँदाखेरि आम जनतालाई लगायत हामीलाई पनि शास्ति हुन्छ है।
हो हो
तर पनि अब के गर्नु सकिन्छ त? हामीले सरकारले हामीलाई झुकाउनुको लागि गोली हान्यो भन्दा सरकारलाई झुकाउनुको लागि चाहिँ अब हामीले यो बन्द नै एउटा उपयुक्त माध्यम हो। यसमा के हुन्छ, जनजीवन अस्तव्यस्त भएपछि सरकारले हामीलाई वार्तामा बोलाउन र हाम्रो माग सुन्नको लागि चाहिँ उहाँले सुन्नै पर्छ भन्ने एउटा यो हाम्रो भनौँ न एक प्रकारको सबै यो डिसिजन हाम्रो यस्तो छ।
र तपाईँहरू आज बिहान 4 बजीबाट बस्नुभएको छ भान्चोकमा र
हजुर हजुर। 4 बजीबाट हामी सबै गऱ्यौँ, फेरि इटरी गयौँ, इटरीलाई पनि सघायौँ, अनि इटरीलाई सघाएर फेरि फर्क्यौँ।
भनेपछि आज कति बजीसम्म होला त?
अब यो बन्द त निरन्तर हुन्छ भोलिसम्म होइन, 5 बजीसम्म। अब चाहिँ मा हामीले अलिक खोक्लो।
भनेपछि केलाई कुन कुन साधनलाई चाहिँ तपाईँहरूले छोड्नु भएको छ विशेष अहिले?
अहिले हामीले बाइक, दुधको गाडी, एम्बुलेन्स, जन्ती, मरौँ भनौँ मलामी, यतिलाई चाहिँ अरू विद्यार्थी स्कुल बस
यतिलाई चाहिँ तपाईँहरूले छोडिदिनु भएको छ, अरू सबै बन्द ठ्याप्पै।
छोडेको छ, अरू सबै बन्द छ।
र त्यसै गरी अब जस्तै तपाईँहरूले यसरी यहाँ चाहिँ अब नौरा जिल्लामा चाहिँ तपाईँहरू सबैतिर होइन बन्द अहिले हडताल गरिराख्नु भएको छ यसरी होइन। र अहिले उता चाहिँ जहाँ अब केबल कार होइन बन्नुपर्छ, एक पक्षले एक पक्षले बन्नु हुँदैन भन्ने यही पक्षमा अब तपाईँहरू दौडिरहनु भएको छ होइन। यो चाहिँ भनेदेखि उता चाहिँ फेरि अब यसरी चाहिँ मान्छे हडतालमा उत्रिरहेको छ, तर जुन ठाउँमा चाहिँ बन्दै छ है खनिरहेको छ डोजरले भन्ने कुरा पनि आइरहेछ अहिले निकै। के छ यो चाहिँ?
त्यस्तो होइन, त्यहाँ चाहिँ के हुन्छ भने चन्द्र ढकालले हाम्रै मान्छेलाई पैसा खुवाएर होइन, त्यो यसो 100मा 5% मान्छेले चाहिँ हाहु गरेर चाहिँ बन्दैन।
ओहो
5% त तिनीहरूको छँदैछ। राज्यले पनि आफ्नो शक्ति त्यहाँ लगाएको छ, जस्तै एपिएफहरू, के भन्छ जनपद प्रहरी, यिनीहरू लगाएर चाहिँ त्यहाँ दमन गरिरहेको छ कि। यदि त्यहाँकै मान्छेले नै सबैले 100%ले हुँदैन भनेको भए त किन प्रहरी र प्रशासन चलाउनु पर्यो त?
हो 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 मान्छे होइन अहिले घाइते नै हुने थिएन भनेपछि के यो पैसा खुवाएर हो त उहाँहरूले चाहिँ अब बन्नै पर्छ, एक पक्षले एक पक्षले बन्नु हुँदैन भन्ने आएको हो त?
घाइते नै हुने थिएन। हो होइन, त्यो एक पक्षले बन्नुपर्छ एक पक्षले बन्नु पर्दैन भन्ने होइन। केही सीमित मान्छे जसले कि चन्द्र ढकालले उहाँलाई पैसा दियो, पैसाको लोभमा चाहिँ बन्नुपर्छ भन्ने चाहिँ हो।
जस्तै अब यो हाम्रो के भन्छ यो मेयर छ अमिर महादेन, यिनीहरू अरू केही ठेकेदारहरू छन्, यिनीहरू मात्रै।
हजुर। आहा। ओहो।
अरू त्यहाँको आम जनताले चाहेको भए होइन, यदि नबन्ने भनेको भए त अनि हाम्रो मान्छे त्यहाँ जानै सक्दैन नि, त्यो त त्यहाँको जनताले कुटेर खेदाइहाल्छ नि।
हो, पक्कै पक्कै। र अब कतिले त भन्ने पनि गर्छन् होइन, केबल कार बन्दा अझै राम्रो हुने थियो, त्यहाँको विकास अझै हुने थियो भन्ने पनि आइरहेको छ एक पक्षबाट। एक पक्षबाट चाहिँ अब त्यो गलत हो होइन, किनभने एउटा आस्थाको लागि जानुपर्ने होइन, भनेपछि त अलिकति मिहिनेत गर्नुपर्छ भन्ने छ होइन। त्यो राम्रो कुरा के छ तपाईँहरूको चाहिँ? अब तपाईँलाई लागेको मनबाट चाहिँ बन्दा ठिक या नबन्दा ठिक? अब तपाईँ त हडतालमा उत्रिनु भएको छ र पनि तपाईँलाई त अब तपाईँहरू त नबन्ने होइन, त्यहाँ नबन्दा राम्रो हो होइन, बन्नु हुँदैन भनेर तपाईँहरूले चाहिँ आफ्नो ज्यानलाई दाउमा राखेर तपाईँहरू यसरी उत्रिनु भएको छ सडकमा भनेदेखि, र पनि तपाईँलाई लागेको छ अलिकति?
मैले चाहिँ के भन्छु भने अब उहाँहरूले केबल कार विकास हो भन्नुहुन्छ है, म पनि मान्छु केबल कार विकास हो, तर अब कस्तो ठाउँमा विकास गर्नुपर्छ भन्दाखेरि चाहिँ टुरिस्ट एरियामा क्या, टुरिज्मको लागि।
हो, हो, हो,
त्यो त धर्मको आस्थाको केन्द्र हो नि त।
हो, हो,
त्यहाँ त जस्तै भनौँ न इन्डियामा पनि केदारनाथहरू छ, थुप्रै छ, हिँडेर जान्छ त्यहाँ होइन, के गर्दैछ त, हिँडेर जाँदैछ। अब हिन्दूहरूको बोलबमै हेर्नुहोस् न, हिन्दूहरूको बोलबमै हेर्नुहोस् न, गाडी छ, साइकल छ, रिक्सा छ, र पनि हिँडेर चतरा जान्छ पानी लिएर।
हो, चतरा जान्छ, हिँडेरै आउँछन्।
त्यो एउटा प्रक्रिया हो क्या।
हो,
अब तपाईँको मुकुमलुङमा पनि पूजाबाट फल पाउनुको लागि चाहिँ तलैबाट तपाईँको होइन त्यहाँ एउटा कान्छी थान छ अरे, त्यहाँबाट काँचो धागो गर्दै गर्दै लगेर गएर ठाउँमा पुगेपछि मात्रै त्यसको चाहिँ फल पाइन्छ अरे क्या।
पक्कै पनि सही कुरो।
हजुर,
र अब के होला त भोलिको दिनमा
भोलिको दिनमा अब हाम्रो हडताल अझै सशक्त सशक्त हुँदै जान्छ है।
यस्तै हो भने?
अहिले यो त हामी एकदमै शान्तिपूर्णले गइरहेका छौँ, यसरी पनि जानु पनि पर्ने हो, शान्तिपूर्ण आन्दोलन भइरहेको छ।
हो हो,
तर भोलिको दिनमा यसरी प्रहरीले दमन गर्छ भने त्यसपछि आन्दोलनको स्वरूप चेन्ज हुन्छ, हुनुपर्छ।
ओहो, हुनुपर्छ अब है।
हजुर,
अब यो शान्तिपूर्ण तपाईँहरूको आन्दोलन जाँदै गर्दा पनि अब
स्वरूप चेन्ज हुन्छ, फेरि आन्दोलनको स्वरूप अर्कै लिन्छ होइन।
है, हो,
अब त्यस्तो नहोस्, त्यस्तो हुनु हुँदैन भन्ने पनि हाम्रो यो जनतन्त्र हो होइन। एउटा छ नि जनतन्त्र भनेको जनताको लागि, जनताले जनताद्वारा, by the people, to the people, for the people भन्छ कि। यो भनेको जनताको लागि हुनुपर्छ, जनताले बनाएको हुनुपर्छ। जो जनताले मागिरहेको छैन भने सरकारले जबरजस्ती गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
पक्कै पनि। र तपाईँहरू खासै धेरै त अब देखिँदैन, तपाईँहरूको साथ सहयोग चाहिँ को को हुनुहुन्छ? तपाईँहरू कुन कुन पार्टीबाट अहिले चाहिँ?
हामी 41 घटक छौँ।
41 घटक।
41 घटकमा अब पहिचानवादी मोर्चा छ होइन, जसपा छ, जनता समाजवादी पार्टी नेपाल छ, नागरिक उन्मुख पार्टी छ, नेपाल जनमुक्ति पार्टी, जनमुक्ति पार्टी नेपाल छ होइन, त्यसै गरी मञ्च छ, त्यसै गरेर विप्लवको समूह छ, अनि आदिवासी जनजाति महासङ्घ छ।
हो।
मैले थुप्रै भुलेँ होला, तर सबैको साथ सहयोग चाहिँ अहिले किराँत याकुम चुम्लुङ छ, किराँत याखा छ, यस्तै किराँतको हरेक घटकहरू नामले जो बनेछ उहाँहरू सबै हुनुहुन्छ
हो हो, आहा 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 आहा, सबैजना तपाईँहरू अहिले लागि परिरहनु भएको छ शान्ति रूपमा होइन, शान्तिपूर्ण चाहिँ तपाईँहरूको माग पक्कै पनि पुरा होस्, योभन्दा भोलिको दिनमा अरू हेर्नु नपाओस् होइन।
छौँ लागि परिरहेको शान्तिपूर्ण
जस त्यो ठाउँमा केबल कार बन्नुभन्दा नबन्नु नै राम्रो सबैको लागि होइन।
न सबैको लागि
र त्यहाँ अब धेरैले आफ्नो जीविका पनि चलाइरहनु भएको छैन भनेपछि एकदम राम्रो कुरो, तपाईँहरूको माग चाँडै पुरा होस् यो भन्न चाहन्छु।
चलाइरहेको। धन्यवाद, धन्यवाद सर।
हस्, धन्यवाद।
हजुर,
र दर्शकवृन्द, अहिले चाहिँ हामी धरानको मुटु भानु चोकमा छौँ, घन्टाघर नजिकै यो टेम्पू भ्यान स्ट्यान्ड अगाडि। र हामी थोरै यहाँ के हुँदैछ थोरै।
शान्तिपूर्ण छ फेरि। अब त्यस्तो कसैलाई पनि यहाँनिर अब तपाईँको धरानवासीको तपाईँको कसैलाई पनि हामीले गाडी रोकेको छैनौँ, बाहिरबाट आउनेहरूलाई रोकेको छौँ।
हजुर।
हामी चलिरहेछ, हेर्नुहोस् तपाईँले जुन यो तपाईँको भान्चोक वरिपरि मात्र हामीले आउने जाउने मात्र बन्द गरेको छौँ, अरू ठाउँतिर सबै खुला।
सरको आबद्धता केमा भन्नुहुन्छ सर? के नाम पनि भनिदिनु।
ए म तेजमान कन्दुङ्गा।
त्यसमा
तेजमान कन्दुङ्गा धेरै छौँ कि ब्राकेटमा गगन लेख्नुहोस् है।
गगन है। सरको आबद्धता केमा हुनुहुन्छ सर?
म नेकपा माओवादीको जिल्ला सचिव।
ल, मिति 2081 साल 10 महिना आज 20 गतेको दिन चाहिँ भानुचोकमा चाहिँ एकदमै सुनसान छ। एकदमै हामी देख्न सक्छौँ पुरै बन्द छ र भोलि पनि बन्द हुनेछ।